नमस्कार, आज हामी निर्माणाधीन ठुलो भेहिकल अन्डरपास अर्थात् भिओपीको टप स्ल्याब ढलान अघि गरिने सबैभन्दा महत्त्वपूर्ण काम डन्डी र रेन्फोर्समेन्ट बाँध्ने र फ्रेमवर्क तयार गर्ने प्रक्रिया चरणबद्ध रूपमा हेर्नेछौँ। प्रिय दर्शकवृन्द, भिओपी धेरै भाग मिलेर बनेको संरचना हो। आज हामी विशेष रूपमा डेक स्ल्याब अर्थात् माथिल्लो स्ल्याबको तयारीमा ध्यान दिनेछौँ। प्रिय दर्शकवृन्द, सबभन्दा पहिला डिजाइन र ड्रोइङ अनुसार बार बेन्डिङ सेड्युल BBS अनुसार डन्डीहरू काटिन्छ र आवश्यक आकारमा मोडिन्छ। त्यसपछि चिन्ह लगाएर सम्बन्धित स्थानमा राखिन्छ। जस्तै डन्डीहरू काट्दाखेरि डन्डी मोड्ने, मुख्य डन्डी राख्ने, वितरण डन्डी राख्ने, बाइन्डिङ वायरले बाँध्ने, कभर ब्लक राख्ने, चेयर बार राख्ने, टप स्पेसिङ जाँच गर्ने। बारका धेरै प्रकारहरू हुन्छन्। Main bar, distribution bar, cover block, chair bar र बाइन्डिङ वायर। फ्रेमवर्क बनाउने प्रक्रिया: स्काफोल्डिङ जडान, एडजस्टेबल प्रप राख्ने, स्टिल बार बिम राख्ने, टिम्बर बिम राख्ने, प्लाइवुड फर्म राख्ने र साइड सटर जडान, ट्राइरड कस्ने, लेभल जाँच र एलाइनमेन्ट जाँच। फर्मवर्क पर्याप्त बलियो हुनुपर्छ। त्यसैले प्रत्येक प्रप बिम र फर्म प्यानलको लेभल र अलाइनमेन्ट ध्यानपूर्वक जाँच गर्नुपर्छ। जस्तै level check, line check, vertical check र स्टेबिलिटी चेकहरू। दर्शकवृन्द, भिओपी कन्स्ट्रक्सन गर्दाखेरि इन्जिनियरले यसरी फ्रेमवर्क र डन्डीको काम गर्दाखेरि मुख्य जाँच हुने विषयहरू cover, spacing, lap length, binding, embedded item, opening र कन्क्रिट कभर। ढलान सुरु गर्नु अघि साइट इन्जिनियरले सम्पूर्ण रेन्फोर्समेन्ट र फ्रेमवर्कको अन्तिम निरीक्षण गर्नुपर्छ। सबै कुरा मापदण्ड अनुसार, इन्जिनियरिङ स्पेसिफिकेसन अनुसार भएपछि मात्र कन्क्रिटिङ अथवा ढलानको अनुमति दिइन्छ। प्रिय दर्शकवृन्द, डन्डी र फ्रेमवर्कको काम सकिसके पछाडि कन्क्रिटको लागि concrete pump, transit mixer, vibrator परीक्षण र फ्रेमवर्क भिजाउने र सेफ्टी चेक र पिपी लगाएका कामदारहरू जस्ता विभिन्न टेक्निकल आइटमहरूले काम गर्न सकिन्छ र ढलान अघि सबै उपकरणहरू परीक्षण गरिन्छ, कन्क्रिट पम्प तयार हुन्छ, भाइब्रेटर परीक्षण गरिन्छ र सम्पूर्ण टोली र सुरक्षा उपकरण सहित आफ्नो जिम्मेवारीमा खटिन्छ। त्यसैले भेहिकल भिओपी अन्डरपास बनाउन धेरै मेहनत र धेरै लागत, कस्ट र एस्टिमेट र इन्जिनियरिङ, दक्ष इन्जिनियरिङको एकदमै डिजाइन, सुपरभिजन, क्वालिटी कन्ट्रोल र मिक्स डिजाइन र क्वालिटी इन्सुरेन्स जस्ता विभिन्न इन्जिनियरिङ टेक्निकल टर्महरू स्टेप बाई स्टेप पालना गर्नुपर्ने हुन्छ। भिओपी भेहिकल अन्डरपास कि माथिबाट भेहिकलहरू जाने र मुनिबाट पनि भेहिकलहरू क्रस हुने अथवा जाने हुँदा गर्ने गरिन्छ। यसरी ठुलो भिओपीको टप स्ल्याब ढलान अघि डन्डी बाँध्ने र फ्रेमवर्क तयार गर्ने सम्पूर्ण प्रक्रिया सम्पन्न हुन्छ र यस्ता संरचनाहरूको गुणस्तर सही योजना, मापन र निरीक्षण र सुपरिवेक्षण निर्माण प्रक्रियामा निर्भर हुन्छ। प्रिय दर्शकवृन्द, म भिडियोबाट तपाईहरूलाई अहिले सुन्दर हराइचा अन्तर्गत बाँसबारी भन्ने ठाउँको भिओपी भेहिकल अन्डरपास निर्माण भइरहेको ठाउँबाट तपाईहरुलाई भिडियो डेमो देखाइरहेको छु। प्रिय दर्शकवृन्द, यो अत्यन्तै ठुलो संरचना निर्माण भइरहेको छ र तपाईलाई यो अहिले टप स्ल्याबको डन्डीहरूको काम र फ्रेमवर्कको काम भइरहेको भिडियो पनि देखाउन गइरहेको छु। यो माथिबाट टप स्ल्याबमा डन्डी र फर्माको काम भइरहेको भिडियो हो र यो भेहिकल अन्डरपास भिओपी चाँडै नै सम्पन्न हुनेछ र काम एसियन हाइवे काकरभिट्टा लौकी प्रोजेक्ट अन्तर्गत एडिबी र डोर नेपाल सरकार सडक विभाग डोरको हो। अत्यन्तै गुणस्तरीय, राम्रो, प्रभावकारी, डिजाइनेबल, नेपालमै सम्भवतः दोस्रो भेहिकल भिओपी अन्डरपास बन्दैछ र हाम्रो यस परियोजना अन्तर्गत प्याकेज 3 मा यस्ता चारवटा ठुला ठुला भिओपी संरचना बन्ने छ र सो सबै प्रोग्रेसमा बन्नलाई तम तयार हुँदै अहिले विशेष गरी बाँसबारी चोकमा निर्माणाधीन यस भेहिकल अन्डरपास निर्माण भइरहेको छ। इन्जिनियरिङ डिजाइन, ड्रइङ र स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार राम्रो तरिकाले काम भइरहेको छ भने रिजनेबल तरिकाले काम भइरहेको छ।